सरकार र तराईमा आन्दोलनरत मधेसी मोर्चाबीच निर्णायक भनिएको पछिल्लो वार्ता हुन सकेन। सरकार र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले मोर्चासँग वार्ता गर्न साझा धारणा तय गरे पनि मोर्चाको अनुपस्थितिका कारण वार्ता हुन नसकेपछि अब अर्को वार्ता कहिले हुन्छ भन्ने अनिश्चित छ। संविधानप्रति असन्तुष्टि जनाउँदै मोर्चा करिब 4 महिनादेखि आन्दोलनमा छ। तर सरकार र मोर्चाबीच ठोस एजेन्डामा सहमति जुट्न नसक्दा निकास अझै अनिश्चित बनेको हो।
त्यसैले यस्ता कुराहरूमा सोचेर ठन्डा दिमागले विचार गरेर गर्ने भएर राजनीतिक तहमा नै छलफल गरेर गर्दा हिजो मात्रै तीन र सरकारी पक्षका सबै पार्टीहरूको बिचमा एउटा किसिमको कुरा भयो।
आइतबार मोर्चाका शीर्ष नेताहरू भारत भ्रमणमा निस्कन लागेकाले पनि वार्ताको मिति थप अनिश्चित बनेको छ। आइतबार संघीय समाजवादीका अध्यक्ष उपेन्द्र यादव, तमलोपा अध्यक्ष महन्त ठाकुर, सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतो र तमसपा अध्यक्ष महेन्द्र राय यादव भारत जाँदैछन्। यही कारण पनि सरकार र मोर्चा बीचको वार्ता थप अनिश्चित बनेको छ।
आन्तरिक मामिलाको बारेमा छलफल गर्न जाने या दूतावासमा धाउने, दिनका चार चारचोटि पुग्ने, आठौँचोटि पुग्दाखेरि नेपालको ब्याङ्कमा पऱ्यो भनेर भन्ने, यस्ता खालको कुराहरू लाज मात्रै कुरा के भने डेलिगेसनको चाङ लागेर लागेर अनि त्यसपछि त्यहाँ चाहिँ हार गुहार जाने, यस्ता खालका यो लाजमर्दो चिज देशभक्तिको नेपाली रगत बगिरहेको मान्छेले, नेपाली स्वाभिमान भएको मान्छेले यस्तो कुरा गर्दै।
प्रमुख तीन दल र सरकारले मोर्चाले उठाएका 11 बुँदे मागप्रति 3 बुँदे साझा धारणा समेत तय गरिसकेका छन्। मोर्चाले बटम लाइनका रूपमा उठाएको सीमाङ्कन पुनरावलोकनको मुद्दालाई ठूला दलले राजनीतिक समिति मार्फत 3 महिनाभित्र समाधान खोज्न तयार रहे पनि मोर्चासँगको वार्ता नै अनिश्चित बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।